हाम्रो अङ्कल अस्तिको भिडियोमा भाइरल हुनुभएको छ अङ्कल।
अस्ति नै हालेको थिएँ है। ल खुस रहनुहोस्, तपाईँ पनि आवाज रहनुहोस्, पैसा कमाउनुहोस्। ल
भाँड फुट।
तल।
चिसो।
चाइनिज।
चिसो।
चाइनामा यसलाई चिसो भन्छ। कप कप।
यो चाहिँ गोरसिङे बुटोल हाइवे सडक खण्ड हो। जस्ट चाहिँ हामी यहाँ 4 नम्बर पुग्न 2-3 किलोमिटर बाँकी छ जितपुर पुग्न होइन। पिपरवा क्षेत्रमा चाहिँ यहाँनिर रोकेर एकछिन टायर सायरको अवस्था प्लस मालको अवस्था के छ होइन, सबै बुझिरहेको छ। सो हेलो एन्ड गुड मर्निङ सबजनालाई होइन, मर्निङै हो त्यो चाहिँ होइन। अहिले दिउँसोको बिहानको 11 बजिरहेको छ। जस्तो म चाहिँ अतरिया बजारभन्दा अलि पूर्व रोडमा छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि गाडी छ। लोड गरेर हामी चाहिँ अब परासीको लागि निस्किनुला हो होइन। हिजो गाडी लगाएको थिएँ, आज निस्क्यो। जस्ट चाहिँ हाम्रो गाडी यहाँ छ होइन। अब यो चाहिँ अतरिया बजारको अब यो जङ्गल एरिया भइहाल्यो होइन। जस्ट यहाँ चाहिँ हाम्रो गाडी छ। म चाहिँ गाडीभित्र आइसकेको छु होइन। एकदम चिसो छ। हेर्नु है, यो गाडी पछाडि गाडीमा बिडी पिँदैछ। सुन्तला किनेको छु मैले आधा किलो। अब आजको नास्ता यही हुन्छ मेरो होइन। दिउँसो बिहान चाहिँ घरबाट रोटी खाएर आएको। अलिअलि भोक लागे जस्तो पनि भइरहेछ होइन। अब डाइटिङमा छु नि त, स्वाभाविकै हो त्यो हुनुपर्ने होइन। त्यस्तो नभए त के डाइटिङ भन्ने। अब सुन्तला खाएर हिँड्नुपर्ने हुन्छ होइन। केटा चाहिँ खाना खान गएको छ, अर्को केटा चाहिँ एयरपोर्टतिर काम थियो त्यहाँ गएको छ होइन। अब आज पनि घाम नलाग्ने स्थिति छ। हिजो त झन् शीत परिरहेको थियो होइन। अब हेरौँ होइन के कस्तो हुन्छ बाटोघाटो होइन, सबै कुराहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। र भिडियोलाई मन परेपछि होइन एक लाइक र सब्सक्राइब गरिदिनु होला है त नयाँ साथीहरूले होइन। बाँकी चाहिँ त्यस्तै हो गाइज। जनजीवन प्रभावित छ होइन। गाडीमा चाहिँ 10 टन लोड छ। योपालि चाहिँ योभन्दा अगाडि ट्रिप चाहिँ हाम्रो 14 टन थियो होइन, अहिले चाहिँ 10 टन मात्रै छ। सो ठिकै छ गाइज होइन। अब हाम्रो भित्र क्याबिन यस्तो छ है। अब यसको खोल चाहिँ त्यहाँ सिलाउनु दिएको छु होइन, आज ल्याउने टाइम भएन। बाँकी चाहिँ अब यस्तै हो। ल है त गाइज, हामी चाहिँ अहिले चिसापानी पुगिसकेका छौँ होइन। जस्ट यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कर्णालीको चिसापानीको चिसा पुल। गाडी हाम्रो यहाँ छ। एकदम चिसो भइरहेछ, कुहिरो लागिरहेछ होइन, हावा पनि चलिरहेछ, एकदम रमणीय छ चिसापानीमा पनि। अब यहाँनिर चाहिँ कैलाली जिल्ला सिद्धिएर होइन बर्दिया जिल्ला चाहिँ चालु हुन्छ। जस्ट यहाँ एन्ट्री गर्नुपर्ने हुन्छ होइन सबै गाडीहरूले, खाली गाडीलाई चाहिँ पर्दैन होइन, बसहरू अनि लोड गाडीहरू एन्ट्री गराएर जानुपर्ने भन्ने नियम हो होइन। ठ्याक्कै यहाँनिरको यो डिस्प्ले टिभी पनि चलिहाल्यो। के हो यार, माछा टिप्दा छन् के हो? कर्णालीको पुलमा गाइज फाइनली होइन। अब यो पर्वहरूको बेला चाहिँ प्याक हुन्छ यो पुल चाहिँ। अब अहिले चाहिँ त्यति खासै छैन, अब माघीको बेलामा होला सायद होइन। चल बेटा निकल्ले तु भी। धनगढी कपिराइट हान्छ है फेरि युट्युबमा।
हेलो हेलो गाइज, अहिले चाहिँ हामी कतर्निया पुग्नको लागि जस्ट 1-1.5 किलोमिटर बाँकी छ होइन। अनि यहाँनिर रोकेर आजको खानाको तयारी भइरहेछ होइन। अब यो बनाउँदा उ गर्दाखेरि चाहिँ अँध्यारै भइहाल्छ होइन। अहिले चाहिँ लगभग अँध्यारो पर्न लाग्छ। अनि यसमा चाहिँ मेरो डाइटिङको खानाहरू बोइल भइरहेछ होइन। के के छ एकछिन पछि म बोइल भइसकेपछि देखाउँछु होइन। अनि आज खानामा बन्दैछ आलु मटर हो, आलु मटरको खाना बन्दैछ होइन।
यस गाइस।
अब बिस्तारै गइन्छ होइन। राति अब कुहिरो सुहिरो नलागे भए त ठिकै हो होइन, कुहिरो लागेपछि गाह्रो हुन्छ। अहिले चाहिँ लगभग 6 बजिसकेको छ होइन। यो सब गर्दाखेरि 1-1.5 घन्टा लागिहाल्छ हामीलाई चाहिँ। अनि महेन्द्रनगरबाट चाहिँ डाइरेक्ट हिँडेर चिसापानीमा हल्का एकछिन रोकेर होइन, अनि डाइरेक्ट चाहिँ हामी यहाँ पुगेका छौँ। अब यो प्रोग्रामहरू हाम्रो यहाँ चालु भइसकेको छ है त। बवाल हुनेवाला छ भ्लग, अन्तिमसम्म हेर्नु होला। सो गाइज फाइनली यता मेरो डाइटिङको खाना रेडी भइसक्यो होइन। डाइटिङको खानामा छ यहाँ अन्डा, यो सकरगन्ड अनि मसरुम अनि बिन्स अनि यहाँ न्युटेला सोयाबिन। यति खाएपछि रात कट्छ होइन।
न्युट्रेला के हो?
केटाहरूको चाहिँ अब यहाँ आलु मटर बन्दैछ अनि त्यसपछि यहाँ भात पाक्छ होइन। यो खाएर अनि हिँड्नुपर्ने हुन्छ है त।
कस्तो टेस्ट? दाल दाल कस्तो फिलिङ भइरहेको छ?
Not bad,
फिलिङ भइरहेछ, अलिअलि नुन कम भयो जस्तो फिलिङ भइरहेको थियो क्या होइन?
Not bad, खराब पनि छैन।
हालौँ दुई चार थोपिन।
अह ल है गाइज, गुड मर्निङ छ लक्ष्मी स्टिलबाट होइन। नवलपरासीको खैरेनी बजारदेखि अलि 1.5 किलोमिटर दक्षिणतर्फ हामी यहाँ लगभग 6 बजे समथिङ पुगेका थियौँ होइन। गाडीहरू चाहिँ अब टनाटन छन् यहाँ, 6-7वटा गाडी छन् है कबाडकै। अब खाली पनि कतिखेर हुन्छ होइन, 2-2:30 बजेसम्म त होला भन्ने आश छ। सो हेरौँ के हुन्छ है। अहिले चाहिँ 7:30 बजिसकेको छ। केटाहरू यहाँ भर्खर यहाँ उठिरहेको छ होइन। बाँकी बाहिरको माहौल चाहिँ आज त्यति चिसो छैन होला जस्तो देखिरहेछ होइन।
घाम लाग्दै आएको छ।
कुहिरो त लागेको छैन।
12 बजीतिर घाम लाग्छ।
अब उठिन्छ होइन। अब टक्क 7:20 भयो गाइज। साथीहरू गुड मर्निङ छ है। म चाहिँ बुटोल यातायात कार्यालयमा छु होइन। यहाँ चाहिँ कर तिर्न आएको हो, जस चाहिँ कर तिरियो है। गाडी चाहिँ बिहान कम्पनीमै पुगाएर त्यहाँ खाली रहेछ गाडी होइन। ओ कर तिर्ने आज लास्ट डेट थियो नि त, त्यो तिरियो। अब एक वर्षको लागि ढुक्क भयो ल। ल त है गाइज, म चाहिँ फाइनली यता गाडी भएको ठाउँ पुगिसकेको छु होइन। 9 बजे गएको, अहिले चाहिँ ठ्याक्कै 1 बजिरहेछ। अब यहाँ खाली पनि नभएर रहेछ होइन गाडी। त्यहाँ हल्का अब स्टाफहरू खाना खानतिर गयो अरे होइन, त्यही भएर अलिक टाइम लागिरहेछ। यो झपझुप खाली गरेर होइन लोड गर्न पनि जानुपर्ने श्री स्टिलमा। सो अब हेरौँ कतिखेर खाली हुन्छ होइन। म यहाँ तपाईँहरूलाई चाहिँ यहाँ बाहिरको माहौल देखाउँछु है त। यस्तो छ सब। अहिले 12देखि 1 बजेसम्म यो रेस्टको टाइम हुँदो रहेछ होइन। त हाम्रो अब के गर्ने होइन, यस्तै छ हौ गाइज। ल त है गाइज, साँझको 7 बजिसकेको छ होइन। अब केटाहरूले त भात दाल खाइसकेको छ। अब मेरो डाइटको खाना होइन, म चाहिँ आजभोलि वेट लसमा काम चलिरहेको छु। मेरो एक मन्थ भयो होइन, लगभग 7-8 किलो मैले वेट लस गरिसकेको छु होइन। अब त्यसको मैले अब भिडियो टोटल बनाएन होइन। अब आजको खाना भनौँ न होइन, यो अब खानामा चाहिँ यो सोयाबिन छ होइन, अनि यहाँ मसरुम पनि छ है बिचमा। अब पालो आएन, रात परिहाल्यो, लेबरहरू हिँडिहाल्यो होइन। सोयाबिनै सोयाबिन भयो,
ततिकै विजय
यसले जम्मा हाल्ने
ए
खाएको ल त त्यो जम्मा खडा नखाइदियो।
मलाई हाला भने
सोयाबिन मसरुम। ल अन्डा छिल्ल भनेको छिल त के स्टाइलमा भने
यो चाइनिज स्टाइलमा।
वा चाइनिज स्टाइलमा अन्डा छोल्ने कुक है यहाँ।
यहाँ देखाएको खाना ल म यो सुरु गरिहाल्छु डाइरेक्ट खाना है त। यसमा नुन सुन हालेको थिएँ मैले हाल्दो। मसरुम 3वटा अन्डा, यो चाइनिज स्टाइलमा अन्डा छोल्दै देखा।
यो चाइनिज स्टाइल छोलायो कि यो
कहाँ सिक्या भने
यो एउटाले मलाई सिकाएको
चाइनिज स्टाइलमा सिकायो है अन्डा छोल्नुलाई।
चाइनिज मान्छेले।
मान्छे पनि त चाइना जस्तो छ हो कि
चाइनिजमा सिकायो भने
अन्डा छोल्न।
यो के भएन है।
त्यही त हो चाइनिज स्टाइल भने। धन धन पारिदिनु खाने सब चाइनिज स्टाइल भन्नु खाने हो।
ट्याक्कै यसलाई यस्तो गर्ने, ट्याक्कै यो पाराले यता भयो भने यस्तो हाल्ने भने ट्याक्कै भइहाल्यो।
चाइनिज ढुटो बनाएर
ए
सक्कीमा हालेर दुलो बनाएर
ढोका पिसाएको दिएर
छिछो
चिसो चाइना हो त्यसलाई
चाइनिज।
चिसो
चाइनामा यसलाई छिछो भन्छ कप कप
मैले पनि सिकायो भन्ने,
चिचो कप कप
मलाई एकले सिकायो भन्ने भाषा।
लगाए। जब होटल बन्द भयो हाम्रो होइन। अब यो खाएर मजाले सुतिन्छ होइन। अनि hello hello good morning guys होइन। अहिले बिहानको 9 बजिसकेको छ र हामी हिजो राति सुतेर यहीँ कम्पनीभित्रै थियौँ नि त होइन। अहिले उठेर चाहिँ जस्ट उज्यालो भएर यहाँ लेबरहरू आउने टाइम चाहिँ भइरहेको छ होइन। गाडी चाहिँ यता लोडिङ पोइन्टमा मैले लगाइसकेको छु। अघि चाहिँ हाम्रो त्यहाँ थियो होइन गाडी राति। अब जस्ट यहाँ अब लोडिङ पोइन्टमा यहाँ लोड हुनको लागि तयार भइसकेको छ। अब केटाहरू चाहिँ आउने क्रम जारी छ होइन। जस्ट अब चाहिँ लोड गरेर टक्क हिँड्नुपर्ने हुन्छ होइन। अब 1-1.5 घन्टा लागिहाल्छ लोड गर्न। अनि यहाँ पनि छ एउटा गाडी, एउटा गाडी त्यहाँ पर लोड भइरहेछ। हाम्रो गाडी चाहिँ यहाँ लोड हुन्छ। र कुहिरो पनि त लागिरहेछ होइन। त्यस्तै अब लगेजहरूको कुरो भइरहेछ। अब भयो भने लगेज हालेर हिँड्ने होइन, नभए त्यतिकै पनि हिँड्नुपर्ने हुन्छ है त। अहिले चाहिँ सिटी स्टिल फ्याक्ट्रीमा हो। भाइ आज ल भाइ सरियाहरू आइसकेको छ होइन। अब यो यहाँ वेट गर्दै यहाँबाट झ्याम्की झ्याम गाडीभित्र ल 1-1.5 घन्टा लाग्छ यहाँ लोड गर्न। त्यसपछि टाप यस्तो क्रेनले लिएर आउँछ क्या, उहाँबाट खिचेर यहाँ पुगाउँछ होइन। जे जे आइटम चाहिएको छ त्यो। अहिले चाहिँ हामी गाडी लोड भएर बिल बनिसकेर होइन निस्केर अहिले चाहिँ यो भैरवादेखि बुटोल जाने बाटोमा छौँ। अब जानुपर्ने हामीले महेन्द्रनगरसम्म रहेको छ होइन। अब लुम्बिनी भएर पनि जान सकिन्थ्यो, तर अब यहाँ लगेज हाल्नुपर्ने भएको हुनाले यो बाटो आइयो होइन। सो ठिकै छ। अब यहाँ लुम्बिनी भन्छु बुटोल पुगेर टक्क लगेज सगेज हाल्नुपर्ने हुन्छ होइन। यो चाहिँ भैरवादेखि बुटोल जाने 6 लाइन हाइवे।
यहाँ लगेज हाल्दै हामी। ल ल अङ्कल फेरि भन्नु है त्यस्तै।
फोटो खिच्नुहोस् न। गोर्खा पल्टन होइन?
गोर्खा पल्टन। ल
सर रेलमा गोर्खा पल्टन चल। बन्डल कतिवटा गयो योसित चाँडा
अहिले चाहिँ हामी बुटोलमा लगेज हाल्दैछौँ होइन, भोरी गाउँको।
यी गोर्खाले लोड गर्दैछन् होइन, यिनीहरू काम गर्ने पार्टीहरू।
यहाँ हाम्रो अङ्कल अस्तिको भिडियोमा भाइरल हुनुभएको छ अङ्कल।
अस्ति नै हालेको थियो है। ल खुस रहनुहोस्, तपाईँ पनि आवाज रहनुहोस्, पैसा कमाउनुहोस्। ल
भाँड फुट।
कहाँ हाल्दै खोजी तल।
ल हामी चाहिँ लगेज हालेर उताबाट निस्केर होइन, जस्ट यहाँ कालिका चोकमा पुगिसकेका छौँ होइन। यहाँ चाहिँ टक्क अब रेड लाइट बत्ती बल्यो। आजभोलि यो सिस्टम पनि सही छ क्या होइन, यही सिस्टम हुनुपर्ने हरकोही चोकमा, अनि एक्सिडेन्टहरू कम हुन्थ्यो, ट्राफिकको जरुरत पर्दैन, टक्क आफै सिस्टममा चल्छ नि त सबै कुरोहरू। यो चाहिँ गोरसिङे बुटोल हाइवे सडक खण्ड हो। जस्ट चाहिँ हामी यहाँ 4 नम्बर पुग्न 2-3 किलोमिटर बाँकी छ जितपुर पुग्न होइन। पिपरवा क्षेत्रमा चाहिँ यहाँनिर रोकेर एकछिन टायर सायरको अवस्था प्लस मालको अवस्था के छ होइन सबै बुझिरहेछौँ। ए झड्डेवाला छैन होला के। Hello hello guys, good morning छ होइन। हामी चाहिँ अहिले चिसापानी पुगिसकेका छौँ कर्णाली पुलमा होइन। हल्का यहाँनिर भिडियो सिडियो बनाइयो टिकटकमा हाल्नको लागि। अहिले चाहिँ मस्त घाम लागिरहेछ, तल्लो भेगतिर चाहिँ घाम लागेको छैन, कुहिरो लागेको छ होइन। अब यो चाहिँ पहाडी एरिया भएको हुनाले अलिकति घाम लागेको देखियो है। एकदम रमणीय ठाउँ छ। अहिले चाहिँ 9 बजिसकेको छ। हिजो त्यहाँ लगेज लोड गरेर होइन सर हिँडियो, रातभरि हिँडेर भोलि गाउँमा अलिकति लगेज खाली गरेर अहिले यहाँ आउँदा खाएँ। हामी त पुग्न 4 बजे पुगेको थियो, तर त्यहाँनिर के भयो भन्दाखेरि अलि पार्टीवालाले 7-8 बजे चाहिँ आयो क्या, अनि खाली गर्दा ढिला भइहाल्यो। ल गाइज, हामी चाहिँ बिहान चिसापानीदेखि ननस्टप हिँडेर होइन, यो चाहिँ बन्सा भन्ने ठाउँ हो होइन। यहाँदेखि कलवापुर 5 किलोमिटर छ, बेलौरी रोडमा हो होइन। अब यहाँ चाहिँ गाडी हाम्रो खाली हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ उदयदेव हार्डवेयरमा। अब यो खाली गरेर टक्क घरतिर लाग्नुपर्ने हुन्छ होइन। लगभग टाइमको कुरा गर्नुपर्दा चाहिँ 4 बज्न लाग्छ होइन। अब यहाँ खाली गर्दा गर्दै 5, 5:30 कति बज्छ के बज्छ होइन। सो ठिकै छ, अब यो भ्लग यहाँनिर इन्ड गरौँ होइन। बाँकी यो भिडियो यो जाँदा आउँदा के कति बचत भयो अर्को भिडियोमा भन्नेछु होइन तपाईँहरूलाई। So thank you so for watching होइन। अनि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। यो रातो सब्सक्राइब लेखेको बटनमा दाब्नु होला, कुनै पनि पैसा खर्च हुँदैन होइन। नवीन भाइलाई पनि सपोर्ट गर्नु होला। Good bye and Tata.